वातावरणलाई बडो शान्त बनाउन मद्दत गर्नुहुनेछ। हामीले निकै कथा सुनिसकेको हो। हाम्रो गुरुजी गोपीदासजी महाराज हुनुहुन्थ्यो, परम सन्त। उहाँ भन्ने गर्नुहुन्थ्यो, हामी विद्यार्थी कालमा पढिरहेको बेला पढिरहनु पर्छ, निकै ग्रन्थहरू हुन्थे, यसो आएर एकछिन हेर्नुहुन्थ्यो परबाट, यत्रो पढिएन पनि हामीले त भन्नुहुन्थ्यो परबाट, यत्रो पढेर के गर्नु, एउटा श्लोकले भनेको मानिदिए त भइगयो। कृष्ण कन्हैयालाल के सन्तवाणी हो त्यो। सन्तवाणीहरू फाइनल कुराहरू हुने गर्छ। ओके, जम्मा एउटै श्लोक पनि माने त जीवन सुध्रिगयो नि। सबै प्रवचनका केही वाक्यांशलाई जीवनमा अनुपालन गरिदिए त भइगयो। वर्षौंको श्रवण पनि जरुरी छैन। जाग्ने मनुष्यलाई, जाग्ने साधकलाई केही क्षणको सत्सङ्ग नै पर्याप्त छ। ब्रह्म सत्य हो, जगत मिथ्या हो। तपाईँ शरीर र मनका लागि होइन, चेतनाको लागि हो। त्यो तपाईँको लक्ष्य हो, त्यसको सिद्धिका लागि लाग्नुहोस्। यति वाक्यलाई ग्रहण गरेर वन प्रस्थान गरे भइगयो, गुरुकुल यात्रामा निस्के भइगयो, सन्त समागममा निस्के भइगयो। त्यति त हो कुरो। जगतमा तपाईँ दुखी हुनुहुन्छ, छटपटाइरहनु भएको छ, केही गरी सुख छैन, छोडिदिइहाल्नुहोस्, तत्काल छोडेर अघि बढ्नुहोस्। अष्टावक्र मुनिको त यही भनाइ छ। जनकले प्रश्न गरे, भगवान् कथम ज्ञानमवाप्नोति, कथम मुक्तिर्भविष्यति, वैराग्यञ्च कथम प्राप्तम, एतद् ब्रूहि मम प्रभो। हे अष्टावक्र मुनि, ज्ञान कसरी प्राप्त गर्ने, मुक्ति कसरी हुन्छ, केही गरी वैराग्यै उत्पन्न हुँदैन, कसरी वैराग्य उत्पन्न गराउने? तीन प्रश्न गर्नुभयो। पहिलो वाक्यमै छिटोफानो गरिहाल्नुभयो अष्टावक्र मुनिले। मुक्तिमिच्छसि चेत्तात विषयान् विषवत्यज क्षमार्जव दयातोष सत्यं पीयूषवद्भज। मुक्ति चाहन्छौ यदि भने तिमीले मुक्तिसँग रेला मात्रै गरेको कि चाहेकै हो? कोही रेला मात्रै गर्ने हुन्छ नि, तपाईँहरू पसलवाला हुनुहुन्छ, कोही आएर सोध्ने मात्रै हुन्छन् नि, निकै बेर सोध्छन् भरे किन्दैन। जिस्किनु, मुक्तिसँग जिस्केको मात्रै हो कि मुक्ति चाहिएकै हो? होइन? त मुक्ति मिच्छसि चेत्तात विषयान विषवत्यज, विषयलाई विष समान मानेर तत्काल त्याग, अहिले मुक्ति हो। जस्तो प्रकारले हामीलाई रुगा खोकी लाग्दा राल सिँगान आउँछ। उदाहरण अलिकति तपाईँको सामान्य छ है, दैहिक उदाहरण। सिँगान आयो, तपाईँले यो मेरो सिँगान हो भनेर राख्नुहुन्छ त्यसलाई, त्यसको उत्पादक त म हो नि, त्यसको उत्पादक को हो? स्वयं म हो। मेरो सिँगान, मैले उत्सर्जन गरेको सिँगान राख्छ कसैले? तत्काल फ्याँक्छ नि त। मेरो मल कसैले राख्छ? तत्काल त्याग्छ नि। हो, यो विषय त्यो चाहिँ तपाईँले त्यस्तो देखिहालेर हो। अरू कुराहरू पनि त्यस्तै त्यस्तै हुन्। अरू जेलाई मेरो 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 यो नभई हुँदैन भन्दै गर्नुभएको छ, ती पनि विषवत हुन्। विषय विष जस्तै हो, तत्काल त्याग, हल्का भइगयो। भारी भइरहेको छ, गह्रौँ भइरहेछ, उपाय के? तत्काल छोडिदिनुहोस्, हल्का भइगयो। छोड्ने आँट चाहिँ उठाउनु, त्यति त हो, कहाँ धेर कुरो छ।
अब त्यो छोड्न कति वर्ष लगाउन थाल्यो भने त्यहाँ चाहिँ ढिलो हुने, प्रक्रियामा ढिलो हुन्छ। काम बन्दिन त एकैछिनमा भइहाल्छ। हेर्नुहोस्, भोजनको प्रक्रिया जुन छ, बारीमा सब्जी फलेदेखि हिसाब गर्ने हो भने 2-4 महिना लाग्छ नि भोजनालयमा आइपुग्नु, हो कि होइन? भान्सेलाई बनाउनै 1-2 घन्टा लाग्ला, अनि बनाएर त्यो खाने मनुष्यले चट्ट खाँदाखेरि टप्प खान्छ, अनि खाएर पनि त्यो खाएको कुरो जिब्रोमा लागेर त्यसले वाह कस्तो मिठो रहेछ भन्न कति बेर लाग्यो, कति बेर मिठो, फेरि निलिसकेपछि मिठो भयो कि भएन, हो कि होइन? खान कति बेर लाग्यो र त बनाउन पो तयारीमा पो थुप्रो बेर लाग्यो। समस्या यही छ है, तयारीमा समस्या छ भक्तपुर। तपाईँ खालि सोचिरहनुहुन्छ के गरौँ के गरौँ, औ म साँच्चै फोहोर हुँ कि क्या हो भन्ने लाग्छ एक मनले, म सज्जन हुँ कि क्या हो, भगवानको नाम मन्त्र लिउँ कि क्या हो, भक्ति मार्गमा जाउँ कि क्या हो, सोची मात्रै राख्नुहुन्छ, गाडी छुटिसक्छ, के गर्नु त, त्यो समय बितिसक्छ। त्यस कारणले मुक्ति चाहन्छ भने जीवले विषयलाई विषय जस्तो तत्काल परित्याग गर्नुहोस्। क्षमार्जव दया तोष, क्षमा दया सन्तोषको मार्गलाई आत्मसात गर्नुहोस् अनि सत्यलाई कृष्णलाई अमृत मानेर भज्नुहोस्। सत्यम पीयूषवत् भज, कृष्ण नै मेरो हो भन्ने चित्तको भावलाई अभिवृद्धि गर्नुहोस्, तत्काल तपाईँको मुक्ति हो। मुक्ति मरेपछि हुँदैन है। मुक्ति कहिले हुँदैन? हुँदैन नि। यत्रो दिन तपाईँहरू त मरेपछि मुक्ति हुन्छ होला भन्ने सोचिराख्नु भएको थियो। मुक्ति कहिले हुँदैन? जिउँदैमा केही भएन, मरेपछि के को मुक्ति हो? बुझ्नुभयो? बन्धनमा को छ? ध्यान दिनुहोस्, बन्धनमा को छ? जीवित मनुष्य छ। दुःख कष्ट कसलाई छ? कहिले छ? बन्धन कहिले छ? कसलाई छ? अहिले छ नि त, तपाईँलाई छ नि त, अहिले छ नि त, हो कि होइन? अहिले भोक लागेको छ तपाईँलाई, मरेपछि भात दिउँला भन्दै एउटा भोक लाग्यो, ए बस्दै गर्नु, 5 वर्षपछि हजुरलाई भात मिल्छ, हुन्छ? अनि मुक्ति चाहिँ त्यसरी हुन्छ त? हाम्रो सनातन धर्मले तत्काल मुक्ति, अहिले जीवन मुक्ति। किनभने दुःख अहिले छ, पीडा अहिले छ, बन्धन अहिले छ, अनि मुक्ति चाहिँ कहाँ मरेपछि हुन्छ त? हो त अहिले त्यो जो बन्धनमा छ वृत्ति, जो बन्धनमा छ तपाईँको मन, बन्धनमा को छ? म भन्ने, म भन्नेवाला को हो? मन हो। मनले किन म भन्यो? संसार यो प्रपञ्च मेरो जस्तो लागेर झुक्यो, चेतना भुल्यो, कृष्ण लुक्नु भएको छ, कृष्णको साक्षात्कार भएन, कृष्णको प्रेम भएन, अनि जगतलाई देखेर यो मेरो, त्यो मेरो, त्यो मेरो भनेर मन बन्धनमा पर्यो। मेरो मूल स्वरूप के हो? म मन हो कि म चेतना हो? अथवा म मन हो कि म आत्मा हो? म आत्मा हो भने त म बन्धनमै छुइनँ। ध्यान दिनुहोस् है। अब अन्तिम एक प्रवचन मात्रै बाँकी छ नि भोलि अलिकति। म यदि आत्मा हो भने आत्मालाई शास्त्रले के भन्छ? आत्मा त नित्य मुक्त, नित्य सर्वगत स्थाणु अचलो यम सनातन अच्छेद्यो यम दाह्यो ह्य मक्लेद्यो शोष्य एव च नित्य सर्वगत स्थाणु रचलोऽयं सनातन। आत्मा अक्लेद्य, न भिजाउँदा भिज्ने, न डढाउँदा डढ्ने, न पगाल्दा पग्लिने हो, न कसैले दुखाउँदा दुख्ने। आत्मा त शुद्ध बुद्ध चैतन्य नित्य मुक्त छ। त्यस्तो छ अरे, अब अरे भनौँ है यसलाई, किनभने अहिले त मैले त मलाई त आत्मरूपमा अनुभूति गरेको छुइनँ। मेरो सारा अनुभूतिको केन्द्र के हो? ध्यान दिनुहोस्, मन, केवल मन। सारा विषय वासना केमा छ? मन, मनमा छ। छटपटाएको को हो? मन। र मैले मलाई म मानेको को हो? त्यो अहम को हो? मन। मेरो सत्ता, मेरो मान, मेरो पदवी, मेरो रुचि, मेरो खोज सबै मको फेदमा को उभिरहेछ? मन। सबको फेदमा को छ? मनकै कारणले गर्दा म बन्धनमा छु। कि मलाई थाहा, जब जुन दिन मलाई थाहा हुन्छ कि म होइन रहेछु, म होइन रहेछु माने मनको सत्ता त मिथ्या रहेछ, सब कल्पित रहेछ, सब तात्कालिक रहेछ भन्ने कुरो कसलाई थाहा हुनु पर्यो? फेरि मनलाई नै थाहा हुनु पर्यो सत्सङ्गद्वारा। र आत्मसत्ता, मनको सत्ता अस्वीकार गरेर जब मन पछाडि हट्छ, मन पछि हट्नु भनेकै मुक्त हुनु हो। किनभने मन अहिलेसम्म झुकिरहेको थियो, मनलाई लाग्यो मेरो यहाँ काम रहेन रहेछ, म त चेतनाद्वारा सञ्चालित रहेछु, म चेतनामा समाहित हुनुपर्छ। अब मुक्त भयो, अब बुद्ध भयो, अब यहाँदेखि उता बाँचेको जीवन मुक्त भयो। बुझ्नुभयो? अब उसलाई जगतको कुनै पनि क्लेश, कुनै पनि स्थितिसँगको कोही सरोकार रहेन, किनभने ऊ मुक्त छ। यो अध्यात्मको प्राप्ति हो। अब मरेपछि त तपाईँ नै हुनुहुन्न, को मुक्ति हुने? जो म बाँचे भन्ने छ त्यो अब के भयो? जो म बाँचे, म जिउँदो छु भन्ने को हो? को हो भन्नु त? म जिउँदो छु भन्ने को हो? मन। त्यो भुचेले बरु कुरो बुझै। कृष्ण कन्हैया लाल के म जिउँदो छु भन्ने मन हो। अब अलिकति अगाडि बढौँ। त्यो मन केमा आधारित थियो? देहमा, शरीरमा। मनको आधार के हो? शरीर। शरीर स्थूल प्रकृति हो भने मन सूक्ष्म प्रकृति हो। शरीर स्थूल प्रकृति हो भने मन अथवा मन सूक्ष्म शरीर हो। भन्नुको मतलब जब मनलाई धारण गर्ने यो शरीर नै विद्यमान नरहेको अवस्थामा मन पनि त रहेन। मन रह्यो, म छु भन्ने नै छैन। अब त्यसलाई के चाहियो? अब भूत को हुन्छ? तपाईँहरूलाई लाग्छ नि भूत हुन्छ, भड्किन्छ इत्यादि कुराहरू बजारमा छ नि त। यता धेर नजान्नुहोस्, अब अहिले यो अलिक गहिराइतिर जान्छ विषयवस्तु। त्यस कारणले तपाईँको अहिले वर्तमान केन्द्र मन हो र अध्यात्ममा, धर्ममा, भक्तिमा, साधनामा सबैमा लगाउन जरुरी के रहेछ? मन। बुझ्नुभयो? सब अनुष्ठान, सब उपदेश, सब साधना कसलाई ठिक पार्नको लागि हो? मनलाई ठिक पार्नको लागि। किनभने आवरण मनमा छ। बुझ्नुभयो नि? आत्मालाई केही गर्नु पर्दैन। ऐनामा धुलो लागेको छ, चित्र देखिन छोड्यो, प्रतिबिम्ब देखिन छोड्यो। बुझ्नुभयो?
त मन र चेतनाको बिचको धुलो भनेको अज्ञान हो, देखिँदैन, उसले छेलेको छ। त धुलो सफा गरेपछि चित्र त त्यहीँ छ, फेरि चित्रलाई फेरि हाल्नुपर्छ, त्यहाँ पर्दा मात्रै लागेको हो नि त। आवरण जब हट्यो जीव मुक्त भयो, बस। जबसम्म म भन्ने सत्ता रह्यो कहिल्यै शान्ति छैन, कहिल्यै सुख छैन। म होइन कृष्ण हो भन्ने जब सत्ता आयो, मनले आत्मसमर्पण गर्यो कृष्णलाई, भक्तिको भाषामा भन्दा अब सक्यो जीवन, अब जीवन सुध्रियो। केही होइन। भक्तको भाव कस्तो हुन्छ? यत् कृतं यत् करिष्यामि तत्सर्वं न मया कृतं त्वया कृतं तु फलभुक् त्वमेव मधुसूदन। भक्तको भाव यत् कृतं जे गरियो, यत् करिष्यामि जो गरिनेछ, तत्सर्वं न मया कृतं केही मैले गरेकै होइन रहेछ। कसले गर्यो? सर्वकर्ताको कर्ता त ब्रह्म हो नि। त्वया कृतं तु फलभुक्, त्वया तपाईँले गर्नुभएको हो, र फलभुक फलको भोक्ता पनि, फलको प्रयोग गर्नेवाला पनि त्वमेव मधुसूदन, तपाईँ नै हो हे मधुसूदन। सारा भोक्ता पनि तपाईँ हो, कर्ता पनि तपाईँ हो, म त केही पो होइन रहेछ। जब म झुक्किन्छु तब म दुःख पाउँछु, र जब मलाई थाहा भयो सब काम त कसले गर्दै रहेछ, भगवान कृष्ण गर्दै हुनुहुन्छ भने अब मलाई केही चाहिँदैन। अब कृष्णलाई चिनेर अगाडि यात्रा गरेपछि यो भक्तिको मार्ग, प्रेमको मार्ग कस्तो हो भनेदेखि यहाँ आँखा चिम्लेर कुद्यो भने पनि कतै झर्दैन पनि, लड्दैन पनि। हो, धावन निमिल्य वा नेत्रे न स्खलेन्न पतेदिह, शास्त्रकारहरू बताउँदछन् आचार्य। आँखा चिम्लेर कुद्ने मार्ग कृष्णलाई जानिसकेपछि ऊ कतै झर्दैन पनि, ऊ कुनै खाडलमा पर्दैन पनि। प्रहलादलाई भिरबाट फ्याँकिदिँदा पनि केही भएन नि। पुराणमा कथा सुन्नु भएको छ कि छैन? भिरबाट फ्याँकिदिँदा पनि केही भएन, आगोमा जलाइदिँदा पनि केही भएन। अनि मलाई चाहिँ फेरि पोलिहाल्छ त, तावाले रोटी पकाउँदा पनि पोलेको पोलै गर्छ। प्रहलादलाई चाहिँ फेरि जलाउँदा पनि केही भएन, मलाई चाहिँ रोटी पकाउँदै पछि छके पोल्छ। किन पोल्यो मलाई? त्यो कहिले विचार गर्नु भएको छ हजुरले? तपाईँको देहाभिमान नित्य रहेकोले गर्दा, तपाईँमा डर रहिरहेकोले गर्दा, शोक लोभ भय इत्यादि रहिरहेकोले गर्दा जब साधक निर्भय निर्मम हुन्छ अनि चाहिँ बाघले पनि खाँदैन, बाघले नखाने दशामा पुग्नु पर्यो। भगवानसँग जब जीव अहम संसारलाई छोडेर भगवानतर्फ फर्किन्छ, अब त्यसको पूर्ण सुरक्षा भगवानको दायरामा गयो त्यो। अब भगवानको सिसिटिभीमा, भगवानको स्क्रिनमा अगाडि त्यो भक्त देखिन थाल्यो, यो आउँदैछ है, बुझ्नुभयो नि? त्यो भगवानको एरियामा छिरेपछि अब भगवानको टिभीमा देखिन थाल्यो परमधाम। त्यो सुरक्षाको घेरामा पऱ्यो कि परेन? अब कहीँ जान्छ त्यो भक्तको भव्यतम स्वागत हुन्छ, उसले भव्यतम उपदेश गर्छ, भक्तहरूको अभिवृद्धि हुन्छ, भक्तै बढ्छन् र भक्ति परम्पराको विकास हुन्छ। त्यस कारणले गर्दा जीवनको सनातन धर्मको अन्तिम उद्देश्य, अन्तिम योजना भनेको मनलाई डाइभर्ट गरेर भगवानको चरणमा लगाऊ। सर्वकर्म खिलं पार्थ ज्ञाने परिसमाप्यते, सब कर्महरू ज्ञानमा बोधमा गएर सकिन्छन्। कुन बोध भन्दा म परमात्माको हुँ, म भगवत अंश हुँ, म भगवत अंश हुँ र म भगवानको पुत्र भएकोले गर्दा जीवलाई वेदमा अमृत पुत्र भनेको छ।
अमृतको सन्तान भनेको छ। अमृत माने ब्रह्म, परमात्मा श्री कृष्णको सन्तानलाई जीव भनेको छ। त्यो कर्तव्य बोध भइसकेपछि जीवलाई कर्तव्य बोध हुनुपर्छ भन्ने कुरो छ कि छैन? त परम कर्तव्यमा जाउँ न हामी, किन साधारण कर्तव्यको मात्रै कुरो गर्ने? परम कर्तव्य चाहिँ के त? भन्दा म परमात्मा पुरुषोत्तम श्री कृष्णको अंश भएको हैसियतले मेरो पहिलो धर्म भनेको परमात्मा श्री कृष्णको भक्तिलाई प्राप्त गरेर कृष्ण पथको पथिक बन्नु हो। त्यो मेरो पहिलो कर्तव्य हो। अरू दोस्रा कर्तव्यहरू, लौकिक कर्तव्यहरू छँदैछन्, हुँदैछन्। त्यतिन्जेलसम्म विभिन्न कर्महरू भइरहन्छन्। भगवानले भागवतमा भन्नुभएको छ एकादश स्कन्धमा उद्धवलाई उपदेश गर्दै, उद्धव तावत् कर्माणि कुर्वीत, त्यतिन्जेलसम्म कर्म गर, न निर्विद्येत यावता मत्कथा श्रवणादौ वा श्रद्धा यावन्न जायते। कर्महरू त्यतिखेरसम्म रहन्छन् जीवको जबसम्म मेरो कथा श्रवणमा श्रद्धा उत्पन्न हुँदैन। श्रद्धै उत्पन्न नभएकालाई चाहिँ जति बखान गरे पनि केही हुनेवाला छैन, खेर मात्रै गयो, नाश भयो। बा झुकिएर संयममा एउटाले कुरो बुझ्छ कि भनेर अभियान हुन्छ। हो, कर्म कतिखेरसम्मका लागि हो, प्रपञ्च कतिखेरसम्म शेष रहन्छ? जबसम्म कृष्णको कथामा श्रद्धा उत्पन्न हुँदैन। उद्धव मत्कथा श्रवणादौ वा श्रद्धा यावन्न जायते। भगवानको पुरुषोत्तम श्री कृष्णको कथामा भक्तिमा श्रद्धा, रुचि, प्रीति भइसकेपछि सक्यो सब जगत। अब अहिलेसम्मका लौकिक कर्महरू सब विलय भए। यसका लागि चाहिँ साधकले घोरतम प्रयत्न गर्नुपर्दछ। भक्ति मार्गमा लागेको भक्तले सांसारिक सिद्धिको कोही परिकल्पना र कामना गर्नु पर्दैन। संसारमा हामीलाई धेरै फल चाहिन्छ, यो कुरो दोहोरिरहेको छ र केन्द्रै यही भएको हुनाले हो, सिद्धि चमत्कारहरू जादुले हामीलाई छिटो आकर्षण गर्छ संसार, हो कि होइन? कथा ज्ञानका कुराहरू सुन्यो भने मनले के गर्छ भन्दा यसले कुरो बुझ्यो भने त मेरो खेल सकिन्छ। मनले के विचार गर्छ भने यो जीवले जसलाई म घुमाउँदैछु यसले कुरो बुझिदियो भने त मेरो काम त बिग्रियो। किनभने मनलाई के गर्नु छ, यसलाई त प्रयोग गर्नु छ नि त, संसार फैलाउनु छ। मनको काम भनेको जगत विस्तार गर्नु हो, चेतनाको काम भनेको जगतलाई समेटेर परमात्मामा लय हुनु हो। कामै उल्टा छ नि त। एउटा फैलिन चाहन्छ, फैलावटमा दुःख छ, अर्को समेटिन चाहन्छ। हो, आज हाम्रो सारा जगतको विस्तारै फैलावट हो नि त, हो कि होइन? मनले यसो विचार गर्छ यो मेरो एरियाबाट भाग्छ कि क्या हो यो मनुष्य भन्ने विचार गरेपछि जब ज्ञानका कथाहरू सुन्न थालिन्छ निन्द्रा लाग्छ, अल्छी लाग्छ। अब अहिले यहाँ जादुको कुरो जादु देखाइदिनु हो भनेदेखि फेरि उफ्रेर उभिएर एकदमसँगले बडो ध्यान दिएर हो। जस्तै उदाहरणको लागि तपाईँले कुनै गीत रट्नु पर्दैन नि, तपाईँले गीतमा तपाईँको मन छ, आफै सबै कण्ठस्थ हुन्छ। गीताको एउटा श्लोक यो याद गर गर भनेर दियो भने दिनभरिमा पनि त्यसले त्यो पार लाउने अवस्था हुँदैन। सिरियलमा धारावाहिकमा कसले कसलाई के के भन्यो त्यो सबै व्याख्यानै पुरै याद हुन्छ उसलाई। यसले यसलाई यसो, अब मैले यहाँ यत्रो बेर के भने 5 वाक्य बोलिदिनुहोस् भनेर तपाईँलाई उठायो भने अहिले उठाइन्छ नि, अब आज चाहिँ नि फेरि त्यसो भन्दा भोलि नआउनु होला भन्ने भयो, उठाइँदैन, आएर यसो सुन्नु चाहिँ सुन्दै गर्नु। कृष्ण कन्हैयालाल के हुँदैछ तपाईँलाई, किन यस्तो हुँदैछ त्यो हेर्नुहोस् न तपाईँले, कि तपाईँलाई ठग्दैछ मनले, तपाईँ मनको गुलाम हुनुहुन्छ।
मन नै बन्धन हो। यति कुरो कण्ठै गर्नु, यति चाहिँ अरू केही नगरे पनि तपाईलाई मनले ठग्दैछ। मनको कारणले गर्दा सुख दुःख छ। सुख दुखी दुःख हाँसो रोदन सब मानसिक हुन्, मान्यता हो, वास्तवमा यो छैन। तपाईले मानेको मात्रै हो। तपाईको मूल स्वरूप सच्चिदानन्दको अलग छ। तपाई मनको बन्धनले गर्दा त्यसलाई महसुस गर्न सक्नु भएको छैन। तपाईलाई रोग लागेको छ, त्यही भएर तपाईलाई अन्नको स्वाद आइरहेको छैन। बुझ्नुभयो? रोग निको पार्ने विधि के हो त भन्दा नित्य सत्सङ्ग, नित्य कथा श्रवण, नित्य सत्सङ्गति। बुझ्नुभयो नि? त यसरी मनले हामीलाई पिरुलिरहेको अवस्थामा त्यो भक्तिलाई प्राप्त गरेका साधकहरू चाहिँ के गर्छन् भने सिद्धि चाहँदैनन्। भक्त हुनुको लक्षण के पनि रहेछ? सिद्धि, जादु, टोना मुना, वरदान, भाकल, लोभको पछि नकुद्नु। के का लागि भनेर प्रश्न गर्छ भक्तले। सिद्धि, शक्ति, चमत्कार के का लागि? भक्तको भक्ति नै सिद्ध हुन्छ भनेको। भक्ति सूत्रमा नारदजी भन्नुहुन्छ, तिमी भक्तिलाई प्राप्त गर न, भक्ति आफैमा सिद्धि हो। यल्लब्ध्वा पुमान् सिद्धो भवति, तृप्तो भवति, अमृतो भवति। नारदजी बताउनुहुन्छ भक्तिलाई प्राप्त गरेपछि साधक सिद्ध हुन्छ। हिजो मधुसूदन सरस्वतीजीको कथामा भूतवाला कथा थियो नि, भूत सिद्धि गरेको थियो नि चमारले। उसले चाहिँ भूत सिद्धि गरिरहनु पर्यो, भूतलाई फकाउनु पर्यो। अब सिद्धि कति खतरनाक हुन्छ भने त्यो सिद्धिद्वारा प्राप्त गरेको शक्तिले पछि त्यो व्यक्तिलाई नै नष्ट गरिदिन्छ। तन्त्रको शक्ति, सिद्धिको शक्ति त्यस्तो खतरनाक हुन्छ। भूत विद्या। भक्तको भक्ति नै सिद्धि हो। भक्त स्वतः सिद्ध हुन्छ। नामदेव र तुकाराम दुईजना भक्त भारतमा प्रसिद्ध छन्। एक दिन यात्रा गर्दै हुनुहुँदो रहेछ उहाँहरू। यात्रा गर्दै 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 जाँदा अब भारतमा कतै कतै धेरै मरुभूमि सुक्खा ठाउँहरू छन्, पानी पर्दैन। त्यस्तो ठाउँमा पुगिएछ, तिर्खा लाग्यो दुईजना भक्तलाई। हिँड्दै जाँदा बाटामा गहिरो कुवा, निकै तल पानी भएको कुवाहरू हुन्छ, 100 फिट मुनि पानी छ, पानी उगाउने बाल्टी पनि छैन, फेरि पानी तल छ, यहाँ मान्छे छ, कसरी पिउनु? एकजना साधु चाहिँ सिद्ध रहेछन्। उनले आफ्नो सिद्धिको शक्तिद्वारा कुवामा प्रवेश गरे, जलपान गरे। अनि जलपान गरेर एक कमण्डलु जल बाहिर लिएर निस्किए, अर्का साथीलाई दिए। अर्का साथी अर्का साधु छन् भक्त, उसलाई त्यो जलपान गर्न असहज लाग्यो। म भगवानको भक्त भएर सिद्धिले ल्याएको जलपान गर्नु मैले, मेरो गोविन्दले मलाई तिर्खै राख्नुहुन्छ त? भक्त द्रवित भएर भक्तको आँसु जब पानीमा पर्यो तल इनारमा, त्यो पानी बढेर सट्टै माथि आएर भक्तले पान गरे। तपाईँहरूले गीता प्रेसको सन्त अङ्कमा यी कथाहरू पढ्न पाउनुहुन्छ पुस्तकमा नि, भारत सत्य कथाहरू। भक्तको भक्ति नै सिद्धि हो। भक्तिमा त्यति शक्ति हुन्छ जसलाई कुनै सिद्धिले, चमत्कारले, जादु टुना मुनाले केहीले भेट्दैन भक्तलाई, कुनैको असरै हुँदैन। बुझ्नुभयो नि? त हाम्रा बालबालिकाहरूलाई सानोमा के के भूत प्रेत लाग्छ भनेर के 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 बाँधिदिने चलन छ नि गाउँघरमा, हो कि के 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 गरिदिने गाउँघरिको भूत प्रेतका विद्याहरूका चलन छन्। त सानोमै बालकलाई भगवानको नाम मन्त्र दीक्षा गरिदियो, भगवानको मन्त्र दीक्षित तुलसीको माला लगाइदिएपछि अब त्यसलाई सकियो। उसलाई कुनै धामी झाँक्री भूत प्रेतले असर गर्नेवाला छैन, ऊ सिधै सिद्ध भयो। उसलाई सिधा भगवतको सम्पर्कमा आयो, सम्पर्कमा आयो। भगवानको सम्पर्कमा आइसकेपछि भूत छेउमा आउने आँट गर्छ। हिजो योगीजीको छेउमा आएन छ नि भूत। तपाईँलाई किन भूतले सताउँदैछ? तपाईँ किन काम्दै हुनुहुन्छ?
किन तपाईलाई भूत प्रेतले सताउँदैछ भन्दा भगवानदेखि टाढा भएको कारणले गर्दा। अब भगवानदेखि टाढा हुनुहुन्छ, भूतले मौका लिइहाल्छ, लिन्छ कि लिँदैन? हो। अब जति भगवानको नजिक आउँदछ भक्त, त्यति उसले आफ्नो जीवनलाई प्रसाद बनाउँदै जान्छ। भक्त के हुन्छ भनेदेखि परम निराकांक्ष हुन्छ। भक्ति सा न कामयमाना निरोध रूपत्वात्। हामी भक्तिको प्रसङ्गमा छौँ। भक्तिमा कामना इच्छा भन्ने कुरा नै हुँदैन। भक्तिमा लिने कुरो हुँदैन, दिने कुरो मात्रै हुन्छ। कृष्ण कन्हैयालाल की प्रेममा माग हुँदैन।
जय।
संसारमा प्रेम नभएका माग हुँदैन, अनि माग पूर्ति नहुँदाखेरि सम्बन्धहरू टुट्दछन्, विच्छेद हुँदछन्। तपाईले संसारमा कसैलाई म तँलाई माया गर्छु भन्नुहुन्छ भने त्यो वास्तवमा तपाईले उसलाई माया गरेको होइन। ध्यान दिनुहोस्, त्यो तपाईले तपाईलाई नै आफ्नै अहङ्कारसँग जीवले प्रेम गर्छ अज्ञानमा। किन माया गरौँ? तपाईँले भने जस्तो भएर। अब मैले भने जस्तो नहोस् त फेरि गर्दैन। साँच्चै गरेको हो भने त आफूले भने जस्तो नहुँदा उसले भने जस्तो हुँदा पनि गर्थ्यो नि त, हो कि होइन? त संसारको कुनै पनि सम्बन्धमा कामना हुन्छ, तर भक्ति चाहिँ सा न कामयमाना, कामयमाना भक्ति हुँदैन। भक्तिमा म के दिउँ कृष्णलाई, म कृष्णको लागि के गरौँ, मेरो प्रियतमको लागि मेरो तर्फबाट चाहिँ के दिन सक्छु, भगवानले मलाई के दिनुहुन्छ होइन। किनभने भक्ति निरोध रूपत्वा, भक्ति निरोध रूपा हो। निरोध सम्पूर्ण कामनालाई रोकिएपछि, मनको लय भएपछि मात्रै भक्तिको उपस्थिति भएको हुनाले भगवानबाट कुनै पनि काम गराउँदैन भक्तले। अर्जुनलाई आफू भक्त भएकोमा अलिकति अभिमान भएछ। महाभारतको युद्ध सकिएपछि भगवानले भन्नुभयो, अर्जुन यत्रो भयङ्कर युद्ध समाप्त भयो, जो यसो वन विहार गरेर आउँ, प्रयाण गर्न भगवानले लिएर जानुभयो। पर नदीको किनारमा एउटा आश्रम रहेछ, सानो कुटी। ध्यान दिनुहोस्, त्यो कुटीमा बसेर एकजना बुढी आमा कृष्ण भजन गर्दै रहेछिन्। हो अर्जुन, जाऊ त्यहाँ एकजना माता हुनुहुन्छ, प्रणाम गरेर आऊ, म यहाँ छु नभन्नु, तिमीलाई उसले चिन्दैनन्, म यहाँ छु नभन्नु, तिमीलाई चिन्दैनन्, प्रणाम गरेर आऊ, भगवान्ले पठाउनु भयो। अर्जुन गए, भगवानको जो आज्ञा, भगवानको म परम भक्त, भगवान मेरो साथी, मेरो रथ भगवान कुदाउनुहुन्छ। भ्रम भएछ क्या अर्जुनलाई नि, भगवान के प्रयोजनले अर्जुनसँग आउँदै हुनुहुन्छ अर्जुनलाई थाहा भएन, झुकिन्छ जीव क्या, हो कि होइन? के प्रयोजनले मेरो छेउमा आउँदैछ बुझ्दै, ए यो त मै त्यस्तै भइगयो नि। अर्जुन गए, माताजी प्रणाम, माता प्रणाम भन्ने, छेउमा तरवार राखेको रहेछ लामो धारिलो माताजीको छेउमा। अनि अर्जुनले सोधे, माता तपाईँ यो उमेरमा हुनुहुन्छ, यहाँ आएर कृष्ण भजन गर्दै हुनुहुन्छ, अनि मैले सुनेको भक्त त डराउँदैनन्, भगवान्ले मलाई उपदेश गर्दा भगवानको उपदेश हुँदो मैले कतै सुनेको थिएँ, सिधै म नचिनाउनु भनेको छ, भक्त त निर्भय हुन्छन्, डराउँदैनन्, अभयम सत्व संशुद्धि हो, भक्तको लक्षणमा अभय सुरुमै आउँछ। तपाईँले किन यो तरवार राख्नुभएको माता? अर्जुनले प्रश्न गरे। माताजीलाई जोस आएछ त्यो प्रश्नले त नि, सट्टै तरवार उठाएर अर्जुनलाई काट्न, अर्जुन झसङ्ग भए। यत्रो महाभारत जितेर आइयो भरे हजुरआमाले स्वाट्ट पारिदिनु भने त परम बदनाम भएन। त्यत्रा सुरवीरहरू लडाएर आइयो भरे एउटी बुढी आमाले अर्जुन झसङ्ग भएर पछाडि सरे। धन्न चिन्दिनन् है, भगवान्ले अघि भन्नुभयो तिमीलाई चिन्दिनन्, म यहाँ छु नभन्नु भनेको छ नि त। अनि किन माते हजुरलाई के गरे ती अर्जुनले तपाईँको?
तपाईको सायद भेट पनि भएको छैन होला। भन्छन् अर्जुन, मैले सुने कि माताले सुन्नुभएको रहेछ, कसैले भनेछन्, त्यो अर्जुन भन्ने एउटा फटा छ अरे, त्यसले भगवानलाई सारथी बनायो अरे, युद्ध गरायो अरे भगवानलाई। युद्धमा पहिला बाणहरू आउँदा पहिला कसलाई लाग्छ? अगाडि भएकोलाई लाग्छ नि। जति पनि दिव्यास्त्रहरू आउँछन् कसलाई पहिला लाग्छ? भगवान। अरे मेरो कृष्णलाई त्यसले त्यसरी हतियार बनाएर कति दिव्यास्त्रहरू लाग्यो, कति पीडा भयो, त्यस्तो फटा मान्छे मैले संसारमा देखिनँ जसले भगवानलाई त्यसरी आफ्नो प्रयोग गर्यो। त्यो द्रौपदीलाई पनि म भेटेँ भने छोड्दिनँ। त्यो कति रहेछ अरे भनेदेखि त्यसका कतिवटा पतिहरूले उसलाई केही सहयोग गर्न सकेनन्। जब ऊ निर्वस्त्र भई त्यतिखेर भगवानलाई उसले बोलाई, मेरो भगवान भर्खर भोजन गर्न बस्नु भएको थियो, जुरुक्क उठेर आउनु पर्यो, भगवानलाई त्यसरी दुःख दिनुहुन्छ भनिछिन्। अर्जुन त छक्क परे माताको वाणी सुनेर साष्टाङ्ग दण्डवत गरेर, हे माता, धेरै ठुलो उपदेश दिनुभयो आज तपाईँले। यो न कामयमान, भक्तले भगवानसँग कुनै पनि कुरोको कामनै गर्दैन, उसले सारा दुःख कष्ट सहन गर्छ भगवत प्रेमको लागि। सुदामालाई सुशीलाले कति भने तपाईँको मित्र त साक्षात् भगवान हो, केही माग्नु न अलिकति त केही दिनुहुन्थ्यो कि। भगवानले त के नदिनु र, सुदामालाई सब थोक दिएकै छ। सुदामालाई प्राप्त भएको पराभक्ति नै त्यो सम्पत्ति हो, उसलाई कोही गरिबीको महसुसै भएको छैन। महसुस त अरूलाई पो भइरहेछ, महसुस त गाउँका अरू अरूलाई पो भइरहेछ, ऊ स्वयंलाई कोही गरिबीको महसुसै भएको छैन। ऊ अपार सम्पत्तिमा छन्। हेर्नुहोस्, ऊ भगवानसँग केही माग्दैनन्, कहिल्यै केही माग्दै माग्दैनन्, बरु केही छ भने भगवानका लागि गर्छन्। हेर्नु न, भक्ति र मायामा कस्तो भेद छ हेर्नु त। आज हामीले धर्माचरणको नाममा गरिएका सारा कर्महरू माग प्रधान छन्, हो कि होइन? सारा हामीले गरेका धर्मका नाममा गरेका कृत्यहरूको केन्द्रमा कामना छ, मन छ। केन्द्रमा के छ? आशा छ, कामना छ, भोग छ, मन छ। भक्तिले मनलाई अतिक्रमण गरेर चेतनामा उपस्थित भएको साधकले गर्दाखेरि ऊ निरोध रूपा हुन्छ, ऊ केही माग्दैन। उसले भगवानको दिव्यतम भक्ति मलाई प्राप्त भइरहोस्, मलाई कृष्ण स्मरण भइरहोस् भन्ने मात्रै भक्तको एउटा दृढतम इच्छा हुन्छ, केही माग्दैन। हेर्नुहोस्, मीराले के मागिन् भगवानसँग, जीव गोस्वामीजी महाराजले के मागे, सूरदासले के मागे। सूरदासको कथा हजुरहरूले पढ्नुहोस्। यो आँखाले गर्दा संसारका विभिन्न कुराहरू देखियो, भगवानप्रति एकाग्र भएन भनेर उसले, सूरदास जन्मजात अन्धा होइनन् नि, आँखै उसले निकालिदिए, आँखा खराब रहेछ। भक्तको निर्णय हेर्नु न कस्तो हुन्छ। तपाईँहरूलाई निकाल्नु है भनेको होइन नि, अब फेरि त्यहाँ कथा सुनेर आएको आँखा निकालेर हस्पिटलभरि मान्छे भयो, मलाई आएर पुलिसले लग्ला, निकाले पनि पर्सितिर निकाल्नु, म गइकन निकालेर अनि साधना गर्नु। त्यत्तिकै निकाल्दैमा हुँदैन नि, पहिला भगवान्प्रति परम प्रीति भएपछि उसले आँखा निकाल्न सक्छ। कसैलाई किडनी दिन्छन् नि संसारमा, हो कि होइन? एकले अर्कालाई किडनी दिने त गरेका छन् नि, जोसुकैलाई तपाईँ दिनुहुन्छ, कसलाई दिनुहुन्छ? जोसँग अतिशय मोह छ, जोसँग अतिशय मोह छ त्यसलाई चाहिँ हो भने दिनुहुन्छ तपाईँ, अरूलाई त मरै दिनुहुन्न नि त, हो कि होइन? हो त्यस्तै कसले अङ्गभङ्ग गर्छ, कसले आँखा निकाल्छ, जसको भगवानसँग अतिशय प्रेम छ।
अतिशय प्रेमको कारणले गर्दा आँखा निकालिसक्दा सूरदासलाई भगवानको दर्शन हरपल हुन जथा हेर्छन् भगवान। सूरदासले गाएका कृष्णका पद्यहरू सबै साक्षात पद्यहरू हुन्। सूरदासका भजनहरू हजुरले सुन्नुहोस्, सम्भव हुन्छ भने हामी यहाँ सुन्छौँ सूरदासका पद्यहरू। र त्यस कारणले गर्दा मनुष्य जीवनको सार भगवानको भक्तिको महात्म्यलाई बोध गरेर त्यो निरोध रूपा जो भक्ति हो, त्यो भक्तिलाई मेरो जीवनमा कसरी ल्याउने, यसका लागि अहर्निश हर दिन प्रयत्न गर्ने, त्यसको उपाय के भन्दा भक्ति शास्त्राणी मननीयानि, भक्ति शास्त्रको मनन गर्ने। पित्त रोगी व्यक्तिलाई मिश्री गुलियो हुँदैन रोगले गर्दा, औषधि के मिश्री नै खाइरहने, औषधि के अब बिस्तारो मिश्री खाइरहेपछि फेरि मिठो हुन थाल्छ। हो त्यस्तै भक्तिमा भगवानमा प्रीति भएन, सुन्दा त हो जस्तो लाग्छ, मरे मन मान्दैन, रिस उठिहाल्छ, लोभ लागिहाल्छ, लोभ नगरौँ भनौँ लागिहाल्छ झसक्क भित्रबाट। के गर्ने भन्दा उपाय पनि त्यही हो, भक्ति शास्त्राणी मननीयानि, भक्ति शास्त्रलाई श्रवण गर्ने, श्रीमद् भागवत श्रवण गर्ने, भगवत गीताको स्वाध्याय गर्ने, भक्ति सूत्रहरू पढ्ने, अनि युट्युबमा पनि कथा चर्चाहरू श्रवण गर्ने, भक्ति शास्त्रहरूको श्रवण गरेर जीवनलाई स्वाध्यायमा लगाउने, सत्सङ्गमा लगाउने, लगाउँदै गएपछि बिस्तारो अभ्यास हुन्छ र जीवनको लक्ष्यतिर अघि बढ्छौँ। अब कसरी अघि बढाउने भन्नेमा जीव जहिले पनि स्वतन्त्र छ। भगवत प्राप्ति र सांसारिक दुःख तपाईँको चुनाव हो। तपाईँ के छान्नुहुन्छ, के चयन गर्नुहुन्छ, त्यसमा तपाईँलाई कोही जबरजस्ती छैन। चुनाव गर्नुहोस्। कृष्ण कन्हैयालाल की प्रणाम।
जय। छ, अरू पनि छ।